त्यो तपाईको लागि केही कुरा होइन। यसकारण यो दशांश र भेटी पनि यस्तै कुरा हो। जब हामी दशांश र भेटी दिन्छौँ नि, अनि त्यसबाट हामी कहिले घट्दैन के, हाम्रो भकारीबाट, हाम्रो खल्तीबाट त्यो घटेको महसुस हुँदैन। किनभने दशांश भनेको परमेश्वरले के भन्नुभएको छ, यो चाहिँ पवित्र हुनुपर्छ भनेर परमेश्वरले भन्नुभएको छ। यसकारण हामी दशांश र भेटी दिँदाखेरि कहिले पनि हामी शङ्का गर्नु हुँदैन, कहिले पनि हामी हिचकिचाहट गर्नु हुँदैन, कहिले पनि हामी मेरो घट्ला, मेरो यति थियो, अब यो दियो भने यति रहिहाल्ला भनेर हामी कहिले पनि नसोचौँ। अनि त्यसपछि परमेश्वरले आज तपाईँ र मलाई चाहिँ आशिषको कुरा गर्नुहुन्छ कि हामी दशांश र भेटी दिन नजानेर हामी चाहिँ वञ्चित हुन्छौँ। यसकारण आज हामी हेर्छौँ कि दशांश भेटी भनेको परमेश्वरको स्वामित्वको चिन्ह हो। भन्नाले दशांशमा परमेश्वरको अधिकार हो के, यहाँनिर यो स्वामित्व भनेको अधिकार हो। स्वामित्व भनेको परमेश्वरको अधिकार हुन्छ यसमा। जब हामी दशांश छुट्याउँछौँ नि, त्यसमा चाहिँ परमेश्वरको अधिकार हुन्छ। त्यो अधिकार परमेश्वरबाट हामी खोज्न मिल्दैन। यसकारण आज तपाईँ र म चाहिँ दशांश दिँदाखेरि मेरो घट्ला, मेरो बढ्ला त्यो कुरा होइन। जब हामी यो दशांश दिन जान्दछौँ नि, अनि त्यो चाहिँ हामीले उब्जाएको खेतीबारीमा उब्जाएको अन्न बाली त्यसको मात्रै हामी दशांश दिन्छौँ। त्यसको मात्र दशांश होइन। यहाँनिर यो के भन्छ, हाम्रो रुपैयाँ पैसामा मात्रै होइन, हामीले पाउने हरेक कुरामा लागू हुन्छ। भन्नाले हामीले पाउने हरेक कुरामा, चाहे तपाईँको अन्न बाली होस्, तपाईँको बिजनेस व्यापारबाट भएको आम्दानी होस्, या नोकरी जागिरीबाट तपाईँको तलब होस्, त्यो सबै कुरामा दशांश आउँछ। तपाईँले उब्जाएको धानमा दशांश आउँछ, तपाईँले उब्जाएको मसुरोमा, तपाईँले उब्जाएको गहुँमा, तपाईँले उब्जाएको तोरीमा, ती सबै अन्न बालीहरूमा परमेश्वरको अधिकार लाग्छ दशांशमा। र अर्को कुरा रुपियाँ पैसामा पनि लागू हुन्छ। त्यति मात्र होइन, अरू कुरा केमा लागू हुन्छ? दशांश भनेको सबै कुराको दशांश हुन्छ। तपाईँको समयको पनि दशांश हुन्छ। आमेन। दशांश हुन्छ, समयको दशांश हुन्छ। जस्तै एक दिनमा कति घन्टा हुन्छ? एक दिनमा एक दिन र रात गरेर कति घन्टा हुन्छ? 24 घन्टा हुन्छ। अनि 24 घन्टा मध्येमा तपाईँ दशांश छुट्याउनुहुन्छ भने एक दिनमा कति घन्टा आउँछ? कति घन्टा आउँछ? 2 घन्टा, 2 घन्टा समथिङ आउँछ के एक दिन बराबर परमेश्वरलाई दिने समय। यसकारण त्यसमा पनि हामी परमेश्वरलाई लुटिराखेका छौँ। बाइबलले के भन्छ मलाकीको पुस्तकमा, तिमीहरूले मलाई लुट्दछौ भनेको छ। परमेश्वरले भन्नुभएको छ तिमीहरू मलाई लुट्दछौ भनेर। अब हामी भन्छौँ परमेश्वरलाई कसरी लुट्न सकिन्छ? परमेश्वरलाई त कसैले लुट्न सक्दैन, तर तपाईँ र मैले नै लुटिराखेका छौँ उहाँले। कसरी भनेपछि हामीले आफूले उब्जाएको अन्न बाली मध्येमा हामी के गर्छौँ? पहिला चाहिँ आफ्नो भकारी भर्ने, त्यसपछि उब्रेको परमेश्वरलाई दिने। त्यो के हो? त्यो लुटेको हो। त्यो के हो? त्यो जुठो हो, जुठो। सागसब्जीमा पनि पहिला आफूले खाने, त्यसपछि परमेश्वरलाई ल्याउने, परमेश्वरको पवित्र वेदीमा ल्याउने। त्यो के हो? त्यो पनि जुठो हो, त्यो पनि लुटेको हो परमेश्वरलाई। फलफुल पनि मानव कि उदाहरणको लागि आँप फल्यो, पहिला चाहिँ आफू टेस्ट गर्ने, अमिलो हुन्छ कि गुलियो हुन्छ त्यो टेस्ट गर्ने, त्यसपछि परमेश्वरलाई दिने के। त्यो चाहिँ के हो? परमेश्वरलाई ठग्नु हो, परमेश्वरलाई छल्नु हो। तपाईँले अगाडि खानुभयो, त्यसपछि परमेश्वरलाई ल्याउनु भयो भनेको त्यो तपाईँको व्यर्थको हो, त्यो देखावटी मात्र हो, त्यो स्वीकार्य हुँदैन। किन स्वीकार्य हुँदैन? उदाहरणको लागि कैन र हाबिलको कहानी तपाईँहरूलाई थाहा छ? उत्पत्तिको पुस्तकमा कैन र हाबिलले आफ्नो आफ्नो उब्जनीबाट आफूले उब्जनी गरेको, आफूले उत्पादन गरेको चिज मध्येमा कैन परमेश्वरलाई दिन्थ्यो, हाबिलले पनि परमेश्वरलाई दिन्थ्यो। तर कसको भेटी परमेश्वरले स्वीकार्नुभयो? हाबिलको। किन स्वीकार्नुभयो? उहाँले हाबिल चाहिँ ऊ भेडा गोठालो थियो, भेडा बाख्रा चराउने। अनि पहिलो ब्याएको पहिलो गौटो फल चाहिँ परमेश्वरमा हाबिलले दिन्थ्यो, पहिलो पाठो दिन्थ्यो। तर हामीले के गर्छौँ? भेडा बाख्रा सबैको हुन्छ नि, हुन्छ कि हुँदैन? छ नि त। हामी अहिलेसम्म कहिले यहाँ भेडा बाख्रा देखेका छैनौँ। अनि त्यसमा पनि हामी लुटिराखेका छौँ। किनभने यहाँनिर भनेको छ नि, यहाँनिर के भनेको छ कि हाम्रो रुपैयाँ पैसामा मात्रै होइन, हामीले पाउने हरेक कुरामा लागू हुन्छ है। यो रुपैयाँ पैसामा, धन दौलतमा मात्रै दशांश लागू हुँदैन, तपाईँको पशु पक्षीमा पनि दशांशको लागू हुन्छ, दशांश दिने कुराहरू है। यसकारण तपाईँ र मैले यदि भेडा बाख्रा पालेका छौँ भने त्यसमा यदि ब्याएको छ भने तपाईँ पहिले प्रार्थना गर्नुहोस् कि प्रभु मैले भेडाहरू पालेको छु, मैले बाख्राहरू पालेको छु, प्रभु यसमा आशिष दिनुहोस्। अबको पहिलो पाठो चाहिँ ब्यायो भने पहिलो पाठो चाहिँ म परमेश्वर तपाईँको वेदीमा ल्याउनेछु। आमेन। अनि हेर्नुहोस्, परमेश्वर फेरि भन्नुभएको छ, तिमीहरू मलाई जाँचेर हेर, जाँचेर हेर भन्नुभएको छ। अनि पहिलो पाठो चाहिँ परमेश्वरलाई दिनुहोस्, पहिलो पशु परमेश्वरलाई दिनुहोस्, पहिलो पन्छी परमेश्वरलाई दिनुहोस्। अनि त्यसपछि चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष गर्नुहुन्छ। तर हामी चाहिँ के गरेका छौँ? यसबाट हामी वञ्चित हुँदैछौँ, वञ्चित भएका छौँ। यो रुपैयाँ पैसा मात्र लागू हुँदैन भनेको छ, रुपैयाँ पैसा मात्र लागू हुँदैन है। के भनेको छ? रुपैयाँमा होइन, रुपैयाँ पैसामा मात्रै होइन, हामीले पाउने हरेक कुरामा दशांश लागू हुन्छ। यसकारण आज तपाईँ र म चाहिँ यो कुरा बुझ्नुपर्ने हुन्छ है। ल, एकजना लेबी 27:30 पढ्नुहोस् त।
रुखहरूका फल वा जमिनका बिउको होस्, भूमिका उब्जनीको दशांश परमप्रभुकै हो, तर ती परमप्रभुको निम्ति पवित्र हुन्। आमेन।
आमेन। लेबी 27:30 मा भन्छ, रुखहरूका फल वा जमिनका बिउको होस्, भूमिका उब्जनीको दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन्। हेर्नुहोस्, अघि नै मैले भनिसकेँ, कुनै पनि दशांश त्यो चाहिँ पवित्र हुनुपर्छ, चाहे रुखको होस्, चाहे खेतका उब्जनी होस्, चाहे तपाईँको भेडा गोठाला भेडा बाख्रा होस्, या तपाईँको फलफुल होस्, करेसा बारीमा भएको उब्जाउने सागसब्जी होस्, ती सबै कुरामा परमेश्वरको दशांश हुनुपर्छ। अनि सबै कुरामा दशांश छ भने त्यो चाहिँ पवित्र हो। आमेन। पवित्र हुनुपर्छ। अनि तपाईँ र मैले किन त्यो अपवित्र बनाउने? कसरी अपवित्र बनाइराखेको हुन्छौँ? तपाईँ र मेरो बारीमा त्यो उब्जनी भएको त्यो हरियो साग पहिला हामी खाएका छौँ भने त्यसपछि परमेश्वरलाई दिएका छौँ भने त्यसलाई अपवित्र बनाएका छौँ हामी। अब हेर्नुहोस्, पवित्र परमेश्वरलाई हामी जुठो दिने। हामी कैनको बारेमा सोध्नुहोस्, कैनले सही तरिकाले कहिले पनि भेटी दिएन, तर हाबिलले एकदमै नियम अनुसार भेटी दियो। उसले पहिलो ब्याएको पाठो ल्याएर परमेश्वरलाई दिनुहुन्थ्यो, तर कैनले चाहिँ ऊ पहिला खाएर त्यसपछि परमेश्वरलाई दिने गर्थ्यो, जुठो दियो। अनि त्यसपछि परमेश्वरले उसको भेटीलाई स्वीकार्नु भएन। अनि कैन रिसायो, हाबिलदेखि रिसायो, परमेश्वरदेखि रिसायो, कैन हाबिलदेखि रिसायो। उसले ईर्ष्या गर्यो। के ईर्ष्या गर्यो? तिम्रो भेटी परमेश्वरले स्वीकार्ने, मेरो भेटी चाहिँ परमेश्वरले नस्वीकार्ने। अनि रिसायो। उसले के गरेछ? आफ्नो भाइलाई खेतमा लगेर मारेछ, हत्या गरेको छ रिसाएर।
आज तपाईँ र मैले पनि यो कुरा बुझ्नुपर्छ। तपाईँ र मैले बुझ्ने कुरा के हो कि यदि तपाईँ आफ्नो खेतबारीमा उब्जाउनुहुन्छ भने पहिलो कुरा परमेश्वरलाई दिनुहोस्, त्यसलाई जुठो नबनाउनुहोस्। अन्न ल्याउनुहुन्छ भने पहिलो परमेश्वरलाई दिनुहोस्, त्यसपछि भकारी बनाउनुहोस्। कुनै फल फलेको छ भने त्यो फल पहिला परमेश्वरलाई दिनुहोस्, त्यसपछि आफू खानुहोस्। यदि भेडा बाख्राहरू छन्, पशुपन्छीहरू छन्, पहिलो ब्याएको पाठो परमेश्वरलाई दिउँ, त्यसपछि आफूले राखौँ। अनि त्यसपछि त्यो जुठो हुँदैन, त्यसलाई चाहिँ अपवित्र हामी मान्दैनौँ, त्यो पवित्र मान्नुपर्छ। किनभने भनेको छ यहाँ लेवी 27:30 के भनेको छ कि ती परमप्रभुको निम्ति पवित्र हुन् है। भूमिका रुखका फल, जमिनका बिउको होस्, भूमिका उब्जनीको दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हो। आज हामी त्यो पवित्रलाई अपवित्र बनाउने तपाईँ र म को हो? तपाईँ र मेरो अधिकार छैन त्यसलाई अपवित्र बनाउने। यसकारण हामी ध्यान दिनुपर्छ, ध्यान दिउँ। हामी विगतका दिनमा यतिका दिनसम्म हामी विश्वास गऱ्यौँ, तर वास्तवमा हामी अहिले पनि दशांश र भेटी दिन जानेका छैनौँ। यसकारण अब हामी यसलाई ध्यान दिनुपर्छ कि प्रभु अब कुनै पनि कुरा, चाहे मेरो बारीमा भएको उब्जनी भएको करेसा बारीमा भएको सागसब्जी होस्, मेरो बारीमा भएको त्यो फलफुल होस्, मैले उब्जाएको अन्नबाली होस्, त्यो सबै कुरामा तपाईँले दशांश दिन्छु अनि त्यो पनि पवित्र मानेर दिन्छु। म त्यसलाई जुठो बनाउने होइन। पहिलो कुरा तपाईँलाई ल्याएर तपाईँको पवित्र वेदीमा म राख्छु भनेर हामी चाहिँ यो विश्वास गर्नुपर्छ, यो प्रण गर्नुपर्छ। के लेखेको छ पढ्नुहोस्।
दशांश दिनु भनेको परमेश्वरप्रतिको वफादारी र आज्ञाकारिताका कार्यको रूपमा महत्त्वपूर्ण मानिन्छ। आफ्नो कमाइको केही अंश परमेश्वरलाई दिएर आफ्नो विश्वासलाई बलियो बनाउनु हो।
यहाँ दशांशको महत्त्व के हो? अब दशांश भनेको के हो त्यो हामीले बुझेका छौँ, तर त्यसको महत्त्व के हो? इम्पोर्टेन्स भन्छ है, इम्पोर्टेन्स अफ the tithe. अब यो दशांशको महत्त्व चाहिँ के हो? दशांश दिनु भनेको परमेश्वरप्रतिको वफादारी र आज्ञाकारिता कार्यको रूपमा महत्त्वपूर्ण मानिन्छ। यो दशांश दिनु भनेको परमेश्वरप्रतिको वफादारी हो के, उहाँको कुरा मान्ने, उहाँको आज्ञाकारिता हुने। हामी जब दिन जानेका छैनौँ त्यहाँनिर बुझौँ कि मैले आज्ञाकारी होइन, म आज्ञाकारी मान्छे होइन, परमेश्वरप्रतिको वफादारी होइन, परमेश्वरप्रतिको म आज्ञाकारी मान्छे होइन भनेर बुझ्नुपर्छ। तपाईँले मुङफली लगाउनु भयो, खन्नुभयो, ल्याउनु भयो, 2-3 बोरा भयो अथवा तपाईँको 100 केजी जस्तै भयो। पहिला चाहिँ आफै उतै खन्दै खाने गरेका छौँ, खनिरहेछौँ, ल्याइरहेछौँ, खाइरहेछौँ। त्यसपछि सबै टिपेर मजाले राखेर सुकाएर त्यसपछि झिल्लीमा भरेर ल्याउँछौँ। अनि त्यो पवित्र हो कि अपवित्र हो? ल भनिदिनुहोस् त, तपाईँहरू भन्नुहोस् त, त्यो पवित्र हो कि अपवित्र हो? अपवित्र हो। त्यो चाहिँ हामी जुठो बनाइसकेका छौँ। यसकारण त्यो तपाईँ यहाँ ल्याउनु भनेको त्यो देखाउटी मात्र भयो, त्यो हाम्रो खाने देखाउटी मात्र भयो। परमेश्वरले त्यो स्वीकार्नु भएन। त्यो कैन जस्तै, कैनको भेटी जस्तै त्यो स्वीकार्नु भएन। तर जब तपाईँ त्यो खनेर त्यसलाई खानुभएको छैन, प्रयोग गर्नुभएको छैन, तर तपाईँ त्यो ल्याएर सबभन्दा अगाडि परमेश्वरलाई दिनुभयो, तपाईँ यो वेदीमा ल्याउनुभयो, अनि त्यो चाहिँ अपवित्र भयो कि पवित्र भयो? पवित्र भयो। अनि त्यो चाहिँ स्वीकार्य भयो, परमेश्वरको नजरमा त्यो स्वीकार्य भयो। त्यो चाहिँ हाबिलको भेटी जस्तै भयो। यसकारण हामी बुझ्नुपर्छ, तपाईँले जति दशांश दिनुहुन्छ भने त्यति परमेश्वरप्रतिको आज्ञाकारिता हो। तपाईँ र मैले भेटी दशांश दिन सकेका छैनौँ भने यो सोच्नुहोस्, मैले खाली चर्चमा जाने आउने मात्रै गरिराखेको छु।
त्यो मेरो उपलब्धि छैन यहाँ। यसकारण आज तपाईँ र मैले बुझ्नुपर्ने हो। म फेरि भन्दैछु, धेरै वर्ष भइसक्यो तर पनि अहिले हामी दशांश दिन जानेका छैनौँ। कहिले जुठो ल्याइदिन्छौँ, कहिले जुठो ल्याइदिन्छौँ, कहिले चाहिँ अपवित्र किसिमले ल्याइदिन्छौँ, त्यो कुरा भइराखेको छ। यसकारण परमेश्वरको आशिष तपाईँ र मेरो जीवनमा हुँदैन। अनि के भनेको छ? आफ्नो कमाइको केही अंश परमेश्वरलाई दिएर आफ्नो विश्वासलाई बलियो बनाउनु। दशांशको महत्त्व हेर्नुहोस् त, दशांशको महत्त्व के हो? आफ्नो कमाइको केही अंश परमेश्वरलाई दिएर विश्वासलाई बलियो बनाउनु। तपाईँले दशांश दिनुहुन्छ भने तपाईँको विश्वास बलियो हुन्छ। तपाईँको दशांशले मेरो विश्वासमा कुनै प्रभाव पार्दैन, मेरो दशांशले तपाईँको विश्वासमा कुनै प्रभाव पार्दैन। यसकारण तपाईँको दशांश दिनुहुन्छ भने तपाईँ नै बलियो हो। तपाईँ दशांश दिनुहुन्छ भने यो सोच्नुहोस् म बलियो छु, म दशांश दिन्छु भने म चाहिँ बलियो छु भनेर लाग्छ। तपाईँ दिनुहुन्न भने यो सोच्नु म बलियो छैन, किनभने दशांशले लोभ उत्पन्न गर्छ। दशांश दिनुहुन्छ भने त्यो लोभबाट विजय अहिले तल आउँदैछ त्यो बुँदा। दशांश दिनुभयो भने तपाईँले त्यो लोभ लालचबाट बलियो बनाउँछ है। यसकारण आज तपाईँ र म चाहिँ दशांश दिन जानेका छौँ भने तपाईँ र मेरो विश्वास चाहिँ बलियो छ। यो चाहिँ तपाईँ सोच्नुहोस् है। उत्पत्ति 28:22 एकजना पढ्नुहोस् त, र एकजना व्यवस्था 14:22 पढ्नुहोस्।
र मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईले मलाई दिनुभए जति सबैको दशांश म तपाईलाई अवश्य चढाउनेछु। आमेन।
आमेन। धन्यवाद। 14:22 पढ्नुहोस् त।
यहाँ यसरी लेखेको छ, हरेक साल खेतमा उम्रने उब्जनीबाट तिमीहरूले दशांश अलग राख्न नभुल्नु।
आमेन। दशांश अलग राख्न नभुल्नु, दशांश अलग राख्न नभुल्नु व्यवस्था 14:22 ले भन्दैछ। यसकारण तपाईँ र म चाहिँ, मैले अघि नै उदाहरण दिइसकेँ, तपाईँको घरमा पाहुना आउँदा तपाईँ त्यसको मूल्याङ्कन गर्नुहुन्न, यसले कति खायो तपाईँ हिसाब गर्नुहुन्छ? गर्नुहुन्न। यसले एउटा कुखुरा खाइदियो, एक थाल भात खाइदियो, लगभग लगभग यसमा 1000 को मेरो बजेट गयो भनेर तपाईँ हिसाब गर्नुहुन्न। तपाईँ कहिले हिसाब गर्नुहुन्न, घट्दैन। त्यो महसुस गर्नुपर्छ। तपाईँले गर्नुहुन्छ, गर्नुभएको छ। तपाईँको घरमा पाहुना आउँदाखेरि उसले एक थाल खायो, दुई थाल खायो है, साँझ बिहान नास्ता पनि खायो, तीनचोटि खायो, मासु पनि खुवाउनु भएको होला। तपाईँ त्यसको हिसाब गर्नुहुन्न, यति मेरो घट्यो भनेर तपाईँ कहिले भन्नुहुन्न। त्यसै प्रकारले हामी जब दशांश दिन्छौँ नि, त्यो दशांश दिएको तपाईँ कहिले घटेको महसुस गर्नुहुन्न के? किनभने दशांश भनेको परमेश्वरको हो। पाहुना आयो भने उसको अधिकार हुन्छ, मैले एक थाल खाना पाउँछु भने उसको अधिकार हुन्छ। र तपाईँले त्यसको अधिकार कहिले खोज्नु हुँदैन, खोज्नुहुन्न। यसकारण मेरो निम्ति दशांश ल्याऊ भन्नुहुन्छ परमेश्वर। यहाँ उत्पत्ति 28:22 के भन्छ भने, र मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभए जति सबैको दशांश म तपाईँलाई अवश्य दिनेछु है। यो मैले सबै कुराबाट दशांश अवश्य दिनेछु भनेर बाइबलमा लेखेको छ। यसकारण तपाईँ र ममा पनि यो नियम लागू हुन्छ कि अब तपाईँ र म चाहिँ तपाईँले कमाएको अंश, मैले कमाएको केही अंश, तपाईँले आफ्नो खेतीबारीबाट उब्जाएको केही अंश, ती सबै कुरा परमेश्वरको हो। त्यो अधिकार चाहिँ परमेश्वरको हो, खोज्नु हुँदैन। यसकारण बाइबलले भन्छ कि तिमीहरूले मलाई लुटेका छौ, मलाई छलेका छौ, मलाई ढाँटेका छौ भनेर। तर हामीले त ढाँटेको छलेको जस्तो त लाग्दैन, तर वास्तविक हो, हामी ठगेका हुन्छौँ, लोभ गरेका हुन्छौँ दशांशमा, होइन? यसकारण अबदेखि सिस्टममा जाने परमेश्वरको आशिषको लागि।
अबदेखि हामी कहिले जुठो नगर्ने दशांश त्यो परमेश्वरको लागि, किनभने उहाँ पवित्र हुनुहुन्छ। हामी परमेश्वरले अपवित्र बनाउन मिल्दैन। तपाईँ र मैले अपवित्र बनाउँदैमा त्यसको श्राप चाहिँ आफैमा आउँछ कि उहाँले हामी गराउन सक्दैन, त्यो श्राप उहाँलाई पर्दैन। उहाँ तपाईँ र ममा त्यो श्राप हुन्छ। यसकारण प्रियहरू, मैले यो धेरै तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि आफूले कमाएको केही अंश परमेश्वरलाई दिएर विश्वासलाई बलियो बनाउनु।